Happy Christmas, happy Christmas. ल फ्यासै भयो त।
बाइबलमा चाहिँ कहीँ पनि क्रिसमस भनेर एक्ज्याक्ट यही नै हो भनेर लेखिएको त छैन।
र यहाँ चाहिँ हाम्रो अहिले आलु र काउलीको तरकारी पकाउनको लागि रेडी गरेको अवस्था छ होइन। प्याज हाल्ने कार्यक्रम भएको छ अहिले। अनि यता तरकारीहरूको लागि तयार गर्ने होइन। ढकन ल।
मासु लिएर आऊ मामा।
हो हजुर हो। कहाँ नानी कहाँ?
टिन प्लास्टिक छ यहाँ चाहिँ मासु सार्नको लागि। यता हेर्नु न। भयो। माइजू।
मैले चाहिँ खतरा काट्छु नि त फेरि। ल नि यता चाहिँ हाम्रो रोस्टको लागि तयारी गर्दै हुनुहुन्छ। अनि यो मासु चाहिँ ग्रेभीको लागि अर्को प्याकेट फेरि आउँदैछ होइन। काउली हालिसक्यो हो। ल ठिक छ ल। ल अब हाम्रो केक काट्ने कार्यक्रम सुरु हुन लाग्छ। क्रिसमसको केक हामी काट्छौँ अनि त्यस पछाडि मात्रै हाम्रो औपचारिक कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
सबैलाई जय मसीह। यसपालि अलिकति फरक तरिकाले हामी क्रिसमसको कार्यक्रम सुरुवात गर्दैछौँ। पहिला हामी केक अन्तिममा काट्थ्यौँ भने यसपालि हामी फर्स्ट केक काटेर मात्रै हामी कार्यक्रमलाई सुरुवात गर्दैछौँ। त्यही भएर यो क्रिसमसको केक हाम्रो अगाडि आइसकेको छ। परमेश्वरलाई धन्यवाद होस्, यो केक हाम्रो बिचमा छ र यसलाई हामी काट्न गइरहेका छौँ। विशेष गरी हामी क्रिसमसको प्रभुको जन्मोत्सवमा सहभागी भएका छौँ र अङ्कलले यो केकको निम्ति प्रार्थना गरिदिनु हुनेछ, यो कार्यक्रम सबैको निम्ति प्रार्थना गरिदिनु हुनेछ। त्यस पश्चात मात्रै हामी केक काटेर अरू कार्यक्रमहरूलाई सुरुवात गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।
पवित्र आत्मा परमेश्वर धन्यवाद।
धन्यवाद प्रभुजी, तपाईँ परमेश्वरलाई हामी महिमा चढाउँछौँ र प्रशंसा गर्दछौँ।
प्रिय पुत्र येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा। ह्याप्पी क्रिसमस है।
सबले ताली बजाऊ है। क्रिसमस, मेरी क्रिसमस भन्दिनँ पहिला यो बेलामा।
ल ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। ल फ्यासै भयो त।
फेरि पनि ह्याप्पी क्रिसमस। ल क्रिसमसको केक हाम्रो काटिसकेको छ।
ल ह्याप्पी क्रिसमस। ल
ल ल ल
ल ल सीता आन्टी, सीता आन्टी, सीता आन्टी अब अगाडि।
के अरे यो चाहिँ
फोटो आइरहेछ नि होइन? कन्टिन्यू केक खाउन, केक खाउन। परमेश्वरको जन्मोत्सव हामी मनाउनको लागि यस ठाउँमा उपस्थित भएका छौँ। सबैलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। सबभन्दा सुरुमा हामी हेर न आकाशमा भन्ने 35 नम्बरको भजन हामी मिली गाउनेछौँ।
धन्यवाद होस्। हामी आफ्ना आँखाहरूलाई बन्द गरौँ यो समय। साँच्चै नै वचनले भन्दछ, खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा फल दिँदछ, त्यसको पातहरू कहिले पनि ओइलाउँदैन। साँच्चै येशू, तपाईँले आज हाम्रो जीवनलाई त्यो खोलाको किनारमा रोपेको बोट जस्तै बनाउनु भएको छ, जो सदा सर्वदा हरियो अनि हँसिलो, सदा सर्वदा खुसी तपाईँ परमेश्वरले बनाउनु भएको छ। येशू, तपाईँलाई धन्यवाद होस्। जाऊ है सियोनसम्म, जाऊ है सियोनसम्म, जाऊ है सियोनसम्म, येशूको
बाँकी भाग बाँकी समय माग्छु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। बाइबलमा चाहिँ कहीँ पनि क्रिसमस भनेर एक्ज्याक्ट यही नै हो भनेर लेखिएको त छैन, तर क्रिसमसको बारेमा नलेखे तापनि येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको यो चाहिँ सत्य हो। यही दिन नलेखे तापनि ख्रीष्ट जन्मेको कुरा चाहिँ हामी सबैले स्वीकारेका छौँ र आज हामीले मात्र होइन, विश्व सबैले नै स्वीकारेको छ कि क्रिसमस चाहिँ हामी परमेश्वरको छोरा येशू ख्रीष्टको नाउँमा हामी मनाइरहेका छौँ। यदि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति नजन्माउनु भएको भए चाहिँ पहिलाको समयमा के हुने गर्दथ्यो भने, एउटा मान्छेले पाप गर्यो भने त्यो मान्छेको पाप मेट्नको निम्ति चाहिँ कुनै पशुलाई बलि दिन पर्दथ्यो। त्यो बलि चाहिँ के हुन्थ्यो भने एकचोटि बलि दिइसकेपछि एक वर्ष मात्रै काम लाग्ने गर्दथ्यो। जब एकचोटि बलि दियो त्यसपछि त्यो बलिले चाहिँ उसको पाप चाहिँ सालभरिलाई मात्रै मेट्दथ्यो भने, तर जीवनभरि चाहिँ उसको पापलाई मेट्नलाई असमर्थ थियो। हरेक वर्ष चाहिँ एउटा पशु पन्छी चाहिँ निकालेर काटेर बलि दिनु पर्थ्यो, अनि त्यसपछि मेरो पाप क्षमा भयो भनेर उनीहरूले स्वीकारेर बस्ने गर्दथ्यो। तर यसरी चाहिँ अब मान्छेको पाप क्षमा हुन सम्भव छैन। अब यसरी चाहिँ यस्तो कर्म गरेर हुँदैन, अथवा धर्म कर्म गरेर हुँदैन, व्यवस्थाको कुराहरू यस्तो गरेर हुँदैन। अब चाहिँ मान्छेको निम्ति चाहिँ मान्छे नै यो संसारमा नआएसम्म चाहिँ तपाईँ र मैले चाहिँ उद्धार पाउन सम्भव छैन भन्ने कुरा जब परमेश्वरले सोच्नुभयो, त्यस पश्चात चाहिँ आफ्नो छोरालाई पनि तपाईँ र मेरो निम्ति दिएको कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र मैले गरेको अधर्महरू मेट्नको निम्ति चाहिँ परमेश्वरको छोरा चाहिँ आएको हामी पाउँदछौँ। आज यही कारणले गर्दाखेरिमा परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ मानव भएर आउनुभएको हो भन्ने कुरा आज हामीले विश्वास गर्न आवश्यक छ। यसरी नै क्रिसमसको महत्त्व चाहिँ निकै रहेको छ। आज हामीले मात्रै होइन यो क्रिसमस मनाउने, आज त भन्ने हो भने हरेक ठाउँमा आज चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, हरेक व्यक्तिले चाहिँ क्रिसमसमा रमाएको कुराहरू हामी पाउँदछौँ। किनभने यो चाहिँ वास्तवमा धर्म कर्मसँग सम्बन्ध छैन, यो चाहिँ जीवनसँग सम्बन्ध छ। किनभने उहाँले चाहिँ हामीलाई जीवन दिन आउनुभएको, यो जीवन दिन आउनुभएको यो दिनलाई सम्झनामा हामी रमाउन सक्छौँ, खुसियाली मनाउन सक्छौँ, हाँस्न सक्छौँ, नाच्न सक्छौँ। बाँकी समयहरूमा यसरी नै हामी समय बिताउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्।
दाऊदको सहरमा आज एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। ख्रीष्ट प्रभु भनेको चाहिँ अभिषेक गरिएको व्यक्ति, अभिषेक ख्रीष्ट। आज हामी के हौँ? ख्रीष्टका अनुयायी हौँ। आमेन।
आमेन।
ख्रीष्टलाई पछ्याउने मान्छेहरू हौँ। हामी उहाँलाई अँगाल्ने मान्छे हौँ।
आमेन।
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 ख्रीष्टलाई अँगाल्ने मान्छे। आज ख्रीष्टलाई पछ्याउने मान्छे त अगाडिको मान्छे हिँड्दा बाटो बिरायो भने पछाडि मान्छे बाटो बिराएर गइहाल्छ एकातिर। तर परमेश्वरले आज तपाईँलाई आज बाटो बिराउने मान्छे होइन, तर सही बाटोमा हिँड्ने मान्छे प्रभुले बनाउनु भएको छ। आमेन।
छैन त? जुन घरमा नि चरै उठ्छ है। अब हाम्रो खाना पछिको सेसन, अब नेक्स्ट क्रिसमसको रमाइलो कार्यक्रम अब सुरु हुन्छ होइन। अब त्यसको लागि तयारी हुँदैछ। हामीसँग के के छ भन्ने कुरा अब यो पछि नै देख्न सकिन्छ होइन।
खेल्ने जति जम्मै भयो। अन्जु दिदी बाँध्नु भयो?
दाहिनेले अघि फुटाइदिनु पर्यो।
One, two, three, go! ओ, भएन, भयो, यो भएन, चिट भयो, चिट भयो। भएन, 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 खस्यो, खस्यो, खस्यो।
बिस्तार नझारिकन।
भाउजू फर्स्ट ल,
भाउजू। हाम्रो भाउजू फर्स्ट ल।
Ready? One, two, three, go! ल, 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 ल।
चाहिँ समय चाहिँ हाम्रो पास्टर बुवा अगाडि आउनुहुनेछ, त्यस पछाडि हामी
ताली पनि बजाऊँ है। यो हाम्रो अङ्कललाई यसो लिएर आउनु। ताली, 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 सबै ताली, ताली पुगेन। ल, ताली, ताली। ल। र त्यस्तै गरी हाम्रो पास्टरनी आन्टीलाई पनि अगाडि आउनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो पवित्र मण्डलीले उहाँको लागि पनि भनेर केही उपहार दिइरहेको छ। ताली, ताली, ताली पुगेन, ए, ताली पुगेन, ल, ल। ल, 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 ल। दुईवटा गेमहरू गरेका थियौँ हामीले, बेलुन फुटाएर चम्चा र गुच्चाको रेस। त्यो रेसमा चाहिँ विनर हुने विनरहरूलाई चाहिँ उपहार दिनको लागि म हाम्रो रमेश दालाई बोलाउन चाहन्छु। उहाँ अगाडि आइदिनु होला र उहाँहरूलाई चाहिँ उपहार प्रदान गरिदिनु होला। ल।
ल, यसपालिको क्रिसमसमा एकदमै रमाइलोसँग गेम अर्गनाइज हाम्रो भाइहरूले गरेको छ, उनीहरूलाई एकदमै धन्यवाद म मेरो हृदयदेखि दिन्छु। र जतिजना हाम्रो बिचमा विनर भएको छ, जहाँसम्म लाग्छ दुईजना मात्रै भएको होला। बेलुन फुटाइमा एकजना र गुच्चा त्यो चम्चामा राखेर अनि कति छिटो अगाडि जाने भन्नेमा एकजना गरेर दुईजना विनर भएको हो। र त्यही मध्येमा सुरुमा म बोलाउन चाहन्छु भाइ साजनलाई, जसले चाहिँ बेलुन फुटाइमा प्रथम स्थान हासिल गर्नुभएको थियो। यो गिफ्ट चाहिँ भाइलाई मैले दिएँ। र यो गुच्चा चम्चामा राखेर जुन विनर भएको छ है एकजना भाइ, यसपालि भाइले नै अर्को पनि जितेको रहेछ। अनि यो चम्चा जितेको चाहिँ चम्चा त दियो नि होइन। ल भाइ सुभाषलाई यसपालि हामी जोरदार ताली बजाएर अगाडि गिफ्टको लागि अनुरोध गर्दछौँ। ल अलिकति राम्रोसँग दिनु पर्यो।
कस्तो लाग्यो यसपालिको क्रिसमसको प्रोग्राम होइन?
यसपालिको क्रिसमसको प्रोग्राम साह्रै राम्रो, खुसी थियो होइन। हामी सुरुदेखि अन्तिमसम्म राम्ररी रमायौँ, हाँस्यौँ होइन। अनि गेम पनि जित्यो। गेममा चाहिँ अब विनरै भएको हो।
म चाहिँ पार्टिसिपेट हुने मात्रै भयो। अनि दाइ तपाईँलाई कस्तो लाग्यो यसपालिको प्रोग्राम?
यसपालि झनै रमाइलो भयो, एक्स्ट्रा गेमहरू भएको कारणले गर्दाखेरि एकदमै रमाइलो महसुस भयो। त्यही हो।
ल
अझै बाँकी छ यसपालि।
अब अरू अरूबाट पनि फिडब्याक लिउँ होइन। ल यसपालि क्रिसमस कार्यक्रम कस्तो लाग्यो ल भनिदिनु पर्यो दादा तपाईँहरूले। ल ल ल दाजुभाइहरू, हाम्रो साजन भाइको चाहिँ आज बर्थडे पनि हो है, सबैजनाले ह्याप्पी बर्थडे विस पनि गरिदिनुहोस्। उसको 10 गते सधैँ बर्थडे पर्छ। ल भाउजू ल भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो यसपालिको क्रिसमस? पहिलो क्रिसमस हाम्रो नयाँ भाउजू, उहाँ दाइको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ। ल यसपालि क्रिसमस कस्तो लाग्यो, कस्तो भयो प्रोग्राम?
एकदम झकास भयो,
र तपाईँको दुई शब्द अलि अरू पनि भनिदिनु नि त।
एकदम राम्रो भयो, सोचेको भन्दा पनि राम्रो भयो। अहिले त मान्छे थोरै भए पनि कार्यक्रम चाहिँ एकदम धेरै भयो, त लाखौँ लाख धेरै भयो।
ल ल धन्यवाद। ल ल सीता आन्टी, यसपालि क्रिसमस कार्यक्रम कस्तो लाग्यो?
एकदम राम्रो छ, रमाइलो छ। हामी सबैजना खानपानमा व्यस्त भयौँ, अनि रमाइलो छ, सबै राम्रो छ।
आउनुहोस्, प्रार्थना गरौँ। समयले अलि लामो लामो फड्को मारिरहेको छ, अनि हामी बिदा हुन्छौँ है। पवित्र आत्मा परमेश्वर धन्यवाद, तपाईँ परमेश्वरलाई यो समय हामीले दिइरहेको छ आजको यो क्रिसमसमा।